अनि नेक्स्ट is verbal अथवा लेटर सिरिज अथवा नम्बर र भर्बलको मिक्स पनि आउँछ है कहिलेकाहीँ। अब नम्बर सिरिजभित्र पनि हाम्रो ब्रडली डिफ्रेन्ट टाइपको क्वेसन्सहरू हुन्छ। एउटा के हुन्छ त सिरिजकै क्वेसन भयो। अर्को चाहिँ भनेको हामीलाई दुई तिनवटा नम्बरको प्याटर्न दिएको हुन्छ र फोर्थ अथवा फिफ्थ नम्बर के हो भनेर फाइन्ड गर्न भन्छ। एउटा यस्तो प्याटर्नको क्वेसन हुन्छ। Next is wrong find out गर्ने। हामीलाई तिन चारवटा नम्बरको सिरिज दिएको हुन्छ, त्यसमध्ये बाँकी नम्बरहरूले चाहिँ एउटा रुल फलो गरिरहेको हुन्छ, एउटाले चाहिँ त्यो रुल मिचिरहेको हुन्छ। यस्तो क्वेसनलाई चाहिँ के भन्छ त रङ अप्सन फाइन्ड गर्ने। अर्को चाहिँ के हुन्छ, एनालोजी हुन्छ। एनालोजी भनेको चाहिँ हामीलाई के भन्छ भने if 1 is to 1 2 is to what भनेर सोधिरहेको हुन्छ क्या। यो दुईटाको चाहिँ हामीलाई रिलेसन फाइन्ड गरेर यसमा अप्लाई गर्नुपर्छ अनि यो फाइन्ड आउट गर्नुपर्छ। लेटरमा पनि सिमिलरली सिरिज रङ एनालोजी भनेरै आउँछ। नेक्स्टमा चाहिँ के हुन्छ भने नम्बरमा चाहिँ के हुन्थ्यो त प्योरली न्युमेरिकल सिरिज हुन्थ्यो, भर्बलमा चाहिँ के हुन्थ्यो प्योरली अल्फाबेटिकल सिरिज हुन्थ्यो। मिक्समा चाहिँ के हुन्छ भने 1A 2D 3E हुन्छ भने नेक्स्ट के हुन्छ भनेर सोध्छ क्या। यसमा चाहिँ के भयो त मिक्स भयो नि त। हामीले नम्बरको पनि सिरिज हेर्नु पर्यो, लेटरको पनि सिरिज हेर्नु पर्यो र दुवैलाई मिक्स गरेर एउटा प्याटर्न बनाउनु पर्यो। आज चाहिँ हामीले नम्बर सिरिजभित्र चाहिँ प्राइमेरीली यो र यो पार्ट भनेको सिरिज र त्यो रङ कुन छ भनेर फिगर आउट गर्ने पार्ट गर्छौँ है। यहाँसम्म केही इस्यु छ? अनलाइनमा अडियोको केही इस्यु छ? आयुषाजी भन्नु।
नो सर।
ठिक छ नि है? बिचमा इन्टरप्ट बिचमा इन्टरप्ट भयो भने मलाई खबर गर्नु है।
सर।
Okay, thank you, let's move on. ल, यो चाहिँ बेसिकली हाम्रो नम्बर सिरिजमा चाहिँ क्वेसन्सहरू कस्तो कस्तो आउँछ भन्ने कुराहरू भयो है। हामीले एनालोजीको पार्ट र भर्बल सिरिजको पार्ट चाहिँ पछि गर्छौँ। आजलाई चाहिँ यो सिरिज र रङ नम्बर फिगर आउट गर्ने पार्ट गर्छौँ है। ल, एकपल्ट प्रेजेन्टेसन हेर्नु त। नम्बर सिरिज, अब यो थ्योरी चाहिँ हजुरले आफै पढ्दा हुन्छ, ग्रुपमा पिडिएफ छ है। जे होस् यसमा पनि त्यही कुरा भनेको छ, हामीलाई चाहिँ दुई तिनवटा नम्बरहरू दिएको हुन्छ, त्यसमा अब आफूले एउटा रुल फिगर आउट गर्नु पर्यो अनि फोर्थ नम्बर अथवा मिसिङ नम्बर कुन हो भनेर फिगर आउट गर्नु पर्यो भन्ने टाइपको क्वेसनहरू हुन्छ। यसको लागि चाहिँ हामीलाई दुई चारवटा कुराहरू चाहिँ पहिल्यै थाहा हुनुपर्छ। हजुरले क्वान्टिटेटिभ सेक्सन पढिसक्नु भएको छ है धेरैले, हजुरको चाहिँ मिसिङ छ क्यारे, तर क्वान्टिटेटिभ पार्ट भइसकेको छ एकपल्ट। क्वान्टिटेटिभ पार्टमा पनि हजुरले यो कुराहरू पढिसक्नु भएको छ है। एरिथमेटिक सिरिज भनेको के हो, जियोमेट्रिक सिरिज भनेको के हो, अनि अर्को अझ एउटा हार्मोनिक सिरिज भन्ने हुन्छ, त्यो भनेको के हो। ल, यो चाहिँ हाम्रो के हो त प्रिरिक्विजिट जस्तो हो क्या। यिनीहरू थाहा नभइकन डाइरेक्टली हामीले सिरिजको क्वेसनहरू गर्न सक्दैनौँ क्या। एरिथमेटिक सिरिज सबैजनालाई थाहा नै होला। एरिथमेटिक सिरिज भनेको के हुन्छ त सुरुमा एउटा नम्बर हुन्छ अनि त्यो नम्बरमा हामीले कन्सिस्टेन्टली एउटा नम्बर जोड्छौँ कि। जस्तै मानौँ मैले 1मा 2 एड गरेँ भने 3 भयो, फेरि 2 एड गरेँ भने 5 भयो, फेरि 2 एड गरेँ भने 7 भयो। यसरी एउटा सिरिज बन्यो है। अब यसमा 2 मात्रै एड गर्नुपर्छ भन्ने जरुरी छ, जतिको बनाए पनि भयो है। यो चाहिँ के हुन्छ त इन्क्रिमेन्टल हुन्छ, भनेको स्लोली स्लोली बढ्छ नि त नम्बर यो त। जस्तै 7 पछि डाइरेक्टली भनौँ न 100 वाला टर्म त आउँदैन नि त, 7 पछि 9 वाला टर्म नै आउँछ। यस्तोमा चाहिँ के हुन्छ त इन्क्रिमेन्टल चेन्ज अथवा ग्रेजुअल चेन्ज हुन्छ है एरिथमेटिक सिरिजमा चाहिँ। सिमिलरली जियोमेट्रिक सिरिज भनेको के हो त 1 भयो, मैले 1मा 2ले मल्टिप्लाई गरेँ भने 2 भयो, फेरि 2ले मल्टिप्लाई गरेँ भने 4 भयो, सिमिलरली बढ्छ है। 4 पछि 8, 8 पछि 16, 16 पछि 32। यसमा हेर्नु त, यसमा मैले 2 एड गर्दै जाँदा 32मा पुग्न कति धेरै स्टेप चाहिन्थ्यो। यसमा 32 first second third fourth fifth six स्टेपमै आइसकेको छ, राइट। सो जियोमेट्रिक सिरिजमा चाहिँ इन्क्रिमेन्टल चेन्जेस नभएर एक्सपोनेन्सियल चेन्जेस हुन्छ है।
हार्मोनिक सिरिजको क्वेसन यता एनालोजीमा चाहिँ हामीलाई चाहिँदैन, लोजिकल रिजनिङ पोर्सनमा चाहिँ। अब क्वान्टिटेटिभको लागि चाहिँदाखेरि उतै पढौँला है। अनि अरू बेसिक कुराहरू के छ त? डिफरेन्स सिरिज भनेको त्यही एरिथमेटिक सिरिज जस्तै हो, सेम। एउटा डिफरेन्स सिरिज भनेको चाहिँ जस्तै 4, 11 अनि 18 हुँदै हुँदै गयो भने यहाँ पनि कति 7 एड भएको छ, यहाँ पनि 7 एड भएको छ। यसको डिफरेन्स 7 हो, यसको डिफरेन्स 7 हो, राइट? हो, डिफरेन्सेसमा अगाडि बढेको भएर चाहिँ यसलाई डिफरेन्स सिरिज भनेको, अरू केही होइन। यो एरिथमेटिक सिरिजकै एउटा टाइप हो, यसलाई डिफ्रेन्टली पढ्नु पर्दैन। अनि मैले अलिकति चाहिँ के गरेको छु भने इम्पोर्टेन्ट सिरिजहरू हजुरहरूलाई थाहा हुनुपर्ने इम्पोर्टेन्ट सिरिजहरू चाहिँ लेखेको छु। यो चाहिँ हजुरले काइन्ड अफ मेमोराइज पनि गर्नुपर्छ है। अड र इभनमा त सायद कसैलाई इस्यु नहोला, किनभने अड भनेको 1, 3, 5, 7 डट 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 हो। यसमा केही इस्यु छ? अड र इभनमा त छैन है। सिमिलरली इभनको लागि हजुरहरू आफैले भन्न सक्नुहुन्छ 2, 4, 6, 8 डट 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 हुन्छ। प्राइम र कम्पोजिटको कुरा थाहा छ? प्राइम भनेको कस्तो नम्बर हो भनिदिनु त कसैले?
Divisible by itself and one.
Prime number भन्छ है। अरू नम्बरले डिभिजिबल नहुने, आफूले मात्र डिभिजिबल हुने। 1 प्राइम हो कि होइन? होइन है, 1 चाहिँ प्राइम पनि होइन, कम्पोजिट पनि होइन है। प्राइम होइन, अब कम्पोजिट त हुने कुरै भएन। 1लाई चाहिँ हामीले इन्क्लुड गर्दैनौँ है प्राइम र कम्पोजिटको उसमा क्लासिफिकेसनमा। सो प्राइम कतिबाट सुरु हुने भयो?
2.
3, 4 हो। यस्तै लेखौँ न, सँगै लेख्न सजिलो हुन्छ सायद यसलाई। 4 कम्पोजिट हो है, 5, 6 कम्पोजिट हो, 7, 8 कम्पोजिट हो, 9 के हो? प्राइम कि कम्पोजिट? 9लाई 3ले डिभाइड जान्छ है, 10, 11लाई कसले डिभाइड जान्न? 13 हो। यो प्राइम र कम्पोजिटको कन्सेप्ट चाहिँ हजुरहरूलाई एकदम क्लियर हुनुपर्छ है। जस्तै अब 9मा कन्फ्युज हुनसक्छ, सिमिलरली 21मा कन्फ्युज हुनसक्छ, स्पेसली अड नम्बरमै हो कन्फ्युज हुने है। अड नम्बरहरूमा चाहिँ कुन कुन अड नम्बरहरू चाहिँ कम्पोजिट हो, कुन कुन चाहिँ प्राइम हो भन्ने कुरा चाहिँ हजुरहरू क्लियर हुनु पर्यो। अब स्क्वायर्स र क्युब्स भयो, यो किन चाहिन्छ भने नम्बर सिरिजमा जस्तै यसको एप्लिकेसन चाहिँ के हो भने हामीलाई डाइरेक्टली 2, 3, 5, 7 दिएर त्यसपछि के आउँछ भनेर रेयरली सोध्छ क्या। हामीलाई चाहिँ कसरी सोध्छ भने 1, 4, त्यसपछि 9, त्यसपछि ओके अहिले 1, 4, 9 अनि 16 भनौँ है। अब यसको डिफरेन्स कति हुन्छ त? अनि कमा वाट भनेर क्वेसन सोध्छ है, find the missing number भनेर यसरी दिएको हुन्छ। अब यसमा त अब अलिकति क्लियर छ किनभने यो स्क्वायर पनि बन्यो है। यो भनेको 1को स्क्वायर हो, यो भनेको 2को स्क्वायर हो, यो भनेको 3को स्क्वायर हो, यो भनेको 4को स्क्वायर हो। अब यसपछि के आउनु पर्यो त? 5को स्क्वायर आउनु पर्यो। यो भनेको कति हुन्छ? 25। जे होस् हामीलाई यो प्राइम, कम्पोजिट अनि सिमिलरली स्क्वायर्स, क्युब्स चाहिने चाहिँ हो यसरी एन्सरहरू फिगर आउट गर्न चाहिने हो कि ठ्याक्कै। अब यसमा त डाइरेक्टली सोधेको छ। अब यसैलाई मैले क्वेसन मोडिफाई गर्नु पर्यो भने सबैमा 1 1 एड गर्न सक्छु नि। जस्तै सबैमा 1 1 एड गऱ्यो भने कति भयो? 2, 5, 10, 17 अनि वाट भन्ने भयो है। अब क्वेसनहरू एकदमै टफ भयो नि त, किनभने सुरुमा हामीले डिफरेन्स हेऱ्यौँ भने 3 छ, 5 छ, ओके यसमा इजी नै भएछ, 3, 5, 7 नै छ, सो 9 एड गर्दा एन्सर मिलिहाल्छ। तर कहिलेकाहीँ त्यस्तो मिलेन भने चाहिँ अब हामीले के गर्नुपर्छ त्यस्तोमा 1 square plus 1, 2 square plus 1, 3 square plus 1, 4 square plus 1 गरेर पनि फिगर आउट गर्न सक्नुपर्छ क्या। यसको लागि सबभन्दा सुरुमा 1 स्क्वायर भनेको कति हो, 2 स्क्वायर भनेको कति हो, 3 स्क्वायर भनेको कति हो भन्ने कुरा चाहिँ चाहिन्छ क्या। यसको नेसेसिटी चाहिँ त्यो हो है। डाइरेक्टली सोध्छ भन्ने जरुरी छैन है। सिम्याटमा त्यति धेरै टफ क्वेसन पनि सोध्दैन सोध्नलाई, तर आफू प्रिपेयर त भएर जानु पऱ्यो नि त। ल सिमिलरली फिबर स्क्वायर्स र क्युबमा नि इस्यु नहोला, किनभने 1 4 9 16, 1 8 27 64, 1 2 3 4 को स्क्वायर्स र क्युब हो।
फिबोनाची सिरिज भन्ने कतिजनालाई थाहा छ? फिबोनाची भनेको चाहिँ केही होइन, हामीले सुरुमा चाहिँ के लिन्छौँ भने 1, 1 भन्ने टर्म लिन्छौँ, अनि अब अगाडिको दुईटा टर्मलाई एड गर्ने के, 1 र 1 एड गर्दा कति भयो? अब अगाडिको दुईटा भनेको कुन कुन भयो? 1 र 2 एड गर्दा कति भयो? ओके, 3 र 2 एड गर्दा कति भयो? 5 र 3 एड गर्दा कति भयो? 8। हो, यस्तो टाइपको एप्लिकेसन भएको सिरिजहरू पनि आउन सक्छ है। यो चाहिँ हाम्रो के भन्छ त? फिबोनाची भन्छ है, फिबोनाची सिक्वेन्स भन्छ है यसलाई चाहिँ। अनि एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड भनेको चाहिँ, अब एड सब्ट्र्याक्ट भनेको त यहीँ डिफ्रेन्स सिरिज नै भयो, मल्टिप्लाई डिभाइड भनेको चाहिँ हाम्रो के हो त? जेमोटिक सिरिज हो। अनि यो एड र सब्ट्र्याक्ट र मल्टिप्लाई र डिभाइड भन्ने कन्सेप्ट चाहिँ डाइरेक्ट सिरिजमा एप्लाई नभएर यसको जुन हामीले डिफ्रेन्स निकाल्छौँ नि, यसमा पनि अप्लाई हुन सक्छ है। जस्तै अब हामीलाई दिएको सिरिज मानिलियो अहिले 2 4 6 छ, 3 5 9 2, यसलाई 2 4 8, okay, 2 5 9 9 8 17, question mark भनेको छ है। 3 5 9 17 मा त आफै केही सिरिज बनिरहेको छैन नि त, किनभने यहाँ 2 बढ्यो, यहाँ 4 बढ्यो, यहाँ 8 बढ्यो। तर यो तलपट्टिको हेर्ने भने 2 बढेछ, 4 बढेछ, 8 बढेछ भनेपछि नेक्स्टमा कति बढेको हुनसक्छ? 16 बढेको हुनसक्छ नि, राइट? 2 2 जा 4, 4 2 जा 8 अनि 8 2 जा 16 गरेर हामीले यहाँ 33 भनेको माथिको हाम्रो क्वेसनकै सिरिजमा त्यो कुरा एप्लाई नभए पनि तल यो डिफरेन्समा पनि त्यो कुरा अप्लाई हुन सक्छ क्या। डिफरेन्सको सिरिज निकालेर त्यहाँबाट फेरि माथिको सल्भ गर्ने, यस्तो यस्तो टाइपको क्वेसनहरू पनि आउँछ है। ओके, मिक्स्ड अपरेसन भनेको चाहिँ अब सधैँ क्लियरली प्लस र मल्टिप्लाई मात्र भन्दा पनि दुवैको मिक्स के, अघि मैले गरेको थिएँ नि 1 स्क्वायर प्लस 1, यो भनेको के हो त? डाइरेक्टली स्क्वायर पनि होइन, डाइरेक्टली डिफरेन्सवाला पनि होइन, तर मिक्स्ड हो नि त। अर्को भनेको चाहिँ अल्टरनेटिङ सिरिज। अल्टरनेटिङ सिरिज भनेको चाहिँ कहिलेकाहीँ हामीलाई के गर्छ भने, मैले यहाँ पनि राखिदिएको त छु, जस्तै बिग ब्राकेटले चाहिँ एउटा आफ्नो सिरिज बनाउँछ, स्मल ब्राकेटले चाहिँ एउटा आफ्नो सिरिज बनाउँछ। 1 5 3 7 त्यसपछि 5 9 डट डट डट, यहाँ क्वेसन मार्क अनि यहाँ क्वेसन मार्क दियो भने 1 3 5 को आफ्नै सिरिज बनिरहेको छ, यहाँ 7 आउला, 5 7 9 को आफ्नै सिरिज बनिरहेको छ, यहाँ 11 आउला। यो चाहिँ हाम्रो के भयो त? दुईटा सिरिजको मिक्स भयो क्या, दुईटा सिरिजको मिक्स भयो। यसलाई चाहिँ हामीले के भन्छौँ त? अल्टरनेटिङ सिरिज भन्छौँ है। प्राइमेरीली यति नै हो हामीलाई चाहिने प्याटर्नहरू चाहिँ। अब मैले टाइप अनुसार छुट्टा छुट्टै क्वेसन्सहरू चाहिँ राखेको छु, रिलेटिभली इजी छ, एक दुईवटा आफै पनि ट्राई गर्दै जाउँ है। हजुरहरूलाई क्वेसन देखिएको छ त्यहाँबाट? छ नि है। ल ल, क्वेसन नम्बर 1 ले सुरुमा चाहिँ हामीले के भनेको छौँ त? Based on addition and subtraction of numbers भनेपछि यो डिफरेन्स टाइपको सिरिज भयो है। Okay, follow the pattern of addition or subtraction of even or odd numbers भनेपछि यो हेर्नु त क्वेसन नम्बर 1 मा के भनेको छ? नम्बर सिरिजबाट त्यति धेरै टफ क्वेसन चाहिँ सोध्दैन, तर क्वेसनहरू सोधिरहेको हुन्छ है। फेरि यो भनेको चाहिँ हजुरहरूको स्योर मार्क्स जस्तो टपिक हुनसक्छ, यसो ख्याल गर्नु होला। मिनिमममा एउटादेखि तिनवटासम्म सोधिरहेको हुन्छ है यसबाट। अब year wise 5 6 9 14 21। Next के होला? अब मैले टाइप अनुसार छुट्याइदिएको छु भनेपछि अब यो त एडिसन सब्सट्र्याक्सनवाला क्वेसन नै भयो है।
सो धेरै दिमाग पनि लाउनु परेन। सुरुमा यस्तो क्वेसन गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्सै हेर्छौँ है। जस्तै रेसियोकै क्वेसन भए पनि सुरुमा चाहिँ डिफ्रेन्स हेर्ने क्या। क्लियरली अब आफूले रेसियो देखिरहेको छ, जस्तै यो मल्टिप्लाई बाई 2 गर्दाखेरि यो आउँछ, यो मल्टिप्लाई बाई 2 गर्दाखेरि यो आउँछ भने त हेर्नु परेन। तर रेसियो डिफ्रेन्स हेऱ्यो भने चाहिँ हामीलाई सिरिजहरू फिगर आउट गर्न धेरै सजिलो हुन्छ क्या। यसमा कति छ? +1। ओके, नत्र यस्तो गरौँ न यसलाई। कति छ? 1। कति छ? 3। कति छ? 5। कति छ? 7। भनेपछि कति हुनु पर्ला यहाँ? यो त तलको सिरिज त क्लियरली देखिएछ नि त, 1 3 5 7 छ। अनि यहाँ कति हुनु पर्यो? 9। भनेपछि 21 प्लस भयो 30।
9।
प्लस पनि लेखिदिइराखौँ है, कहिलेकाहीँ माइनस गर्ने कुराहरू पनि आइरहन्छ कहिलेकाहीँ। सो यसमा कसैलाई इस्यु छ? इजी छ नि है यो त नम्बर सिरिज त, यो रिलेटिभली इजियर टपिक नै हो है। ओके, क्वेसन नम्बर 2 ट्राई गर्दै गर्नु न आफै। बोर्डमा भएको क्वेसन गर्नलाई मलाई वेट गर्नु चाहिँ पर्दैन है, आफै ट्राई गर्दा पनि हुन्छ। म सल्भ गर्छु, नगर्ने होइन। यसमा के छ त? माइनस भएको छ है। क्वेसन नम्बर 2 मा कसैलाई इस्यु छ? माइनस गरेको है, -10 छ, -8 छ, -6 छ, अनि कति गर्यो त हामीले? -4 गर्यो। ओके, अर्को चाहिँ के छ? Addition subtraction of prime numbers. यो पनि त्यही डिफरेन्सवाला सिरिज नै हो, त्यो मेन हेडिङ चाहिँ एउटै नै हो है। यो सब टाइप भए पनि based on addition and subtraction of numbers हो। त्यो नम्बर्सको टाइप चाहिँ अब हामीले क्वेसन गर्दा हेरे हुन्छ क्या, जस्तै इक्जाममा त छुट्याएर आउँदैन नि त। ओके, क्वेसन इक्जाम्पल नम्बर 3 मा के भनेको छ? अनलाइनको साथीहरूले फलो गरिराख्नु भएको छ?
सर।
ओके, क्वेसनहरू पनि सल्भ गर्दै गर्नु है आफै। +2 +3 +5 +7। अब हेर्नु है, यो पनि सुरुमा यसो हेर्दा त अड नम्बरको सिरिज हो कि जस्तो देखिन्छ, हो कि नै? 3 5 7 छ, तर यहाँ के छ त? 2 पनि छ, भनेपछि इभन नम्बर पनि मिक्समा आयो। अब 2 3 5 7 चाहिँ कुन सिरिजमा बिलोङ गर्छ भन्ने कुरा चाहिँ अब आफूलाई थाहा हुनु पऱ्यो क्या पहिला। त्यही भएर सुरुमा हामीले के पढेको थियौँ त? प्रिरिक्विसेटमा अलिकति सिरिजहरू थाहा हुनुपर्छ भनेर पढेको थियौँ नि, त्यसको रिजन चाहिँ यो हो क्या। कहिलेकाहीँ अब इक्जाममा झुक्किन्छ, इक्जाममा यसो 3 5 7 देखिन्छ अनि 9 एड गरौँ गरौँ लाग्छ क्या, त्यो स्वाभाविक हो, किनभने प्रेसरमा अगाडिको 2 मिस हुन खासै ठुलो कुरा होइन। अब तर हामीले यहाँ 2 देखिसकेपछि चाहिँ यो के हो भनेर बुझ्नु पऱ्यो त? प्राइम नम्बरको सिरिज हो भनेर बुझ्नु पऱ्यो। 2 3 5 7 अनि 7 पछि नेक्स्ट प्राइम नम्बर कति हो? 11।
11।
ओके, 18 मा 11 एड गर्दा कति भयो? 29 भयो है हाम्रो एन्सर चाहिँ। ओके, क्वेसन नम्बर 3 मा कसैलाई केही इस्यु छ? छैन है। क्वेसन नम्बर 4 ट्राई गर्नु त। नम्बर सिरिजको क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु है, किनभने यो जस्तै यो हजुरको यो टपिक सेम टपिक तपाईँको क्वान्टिटेटिभ सेक्सनमा पनि छ के, नम्बर प्याटर्न भनेर आउँछ, त्यो माथि तल दुवै सेक्सनमा यो क्वेसन सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ अब हाम्रो सिलेबसमा चाहिँ रहेनछ, तर अर्को मैले जुन एनालोजीको कुरा भनेको थिएँ नि, त्यस्तो टाइपको क्वेसन पनि आउन चाहिँ सक्छ। त्यसको लागि पनि युज गर्ने लजिक चाहिँ सिमिलर नै हो, डिफ्रेन्ट लजिक हुँदैन।
32, 19, 8। फर्स्टमा हामीले जहिले पनि के नै गर्छौँ त? -13, -11। अब यसमा चाहिँ यो दुईटा पोसिबिलिटी हुन्छ है। -13 गरे, -11 गऱ्यो भने चाहिँ अड नम्बर घटाए जस्तो देखिरहेको नि त। त्यतिखेर -9 गरी हेरौँ है। -9 गर्दा के हुन्छ त? -1 आउँछ, राइट? -1 छ अप्सनमा? छैन नि। सो यो अप्रोच रङ रहेछ। यो अप्रोच के रहेछ? रङ रहेछ। अब हामीले एउटा अप्रोच ट्राई गरिसक्यौँ। -13, 13 र 11को अर्को चाहिँ के सिरिज बन्छ त? क्लोजली रिलेटेड, अडसँग क्लोजली रिलेटेड सिरिज के हो त? प्राइम। प्राइम किनभने 2 बाहेक अरू सबै अड नम्बर त हो नि प्राइम नम्बरमा। 3 पछिको त कुनै नम्बर पनि इभन हुँदैन, किनभने इभन भयो भने त 2ले डिभाइड गइहाल्छ। सो अब 13 11 पछिको प्राइम नम्बर कुन हो? 11 अगाडिको प्राइम नम्बर कुन हो? 7 हो है। भनेपछि यहाँ हामीले एक फेर -7 गरी हेरौँ। 8 माइनस 7 गर्दा कति हुन्छ? 1। 1 अप्सनमा छ, छ। सो यसको एन्सर चाहिँ के हुन्छ? 1 हुन्छ। जे होस्, कहिलेकाहीँ चाहिँ भनौँ न आफूले सुरुमा एउटा गेस गरिन्छ होइन, जस्तै यसमा त अड नम्बरको ठ्याक्क मिलिरहेको थियो नि त, तर के भयो त अप्सनले होइन अड नम्बर गर्नु मिलेन भन्यो। So we move on to another type. यसरी अब भनौँ न इक्जामको बिचमा पिभोट गर्न चाहिँ सक्नु पर्यो है। अप्सनलाई दोष दिन नि भएन फेरि इक्जामको बिचमा, यो त अड नम्बरकै हो, तर के गर्नु अप्सनमा चाहिँ रहेनछ, त्यही भएर म नलगाइ आएँ भनेर भन्नु चाहिँ भएन है। अरू पनि यसो हेर्न ट्राई गर्ने। 5मा के भनेको छ हाम्रो? Based on multiplication or division. Okay, यसमा मैले दुईटा कुरा भनेको थिएँ। त्यही नम्बर सिरिजमा जस्तै डाइरेक्टली सिरिजमै एड पनि हुनसक्छ, भनेको डाइरेक्टली सिरिजमै मल्टिप्लाई पनि हुनसक्छ, तर त्यसको डिफरेन्समा चाहिँ मल्टिप्लाई भएको नि हुनसक्छ है। त्यो चाहिँ अब आफूले फिगर आउट गर्नुपर्छ। 1 3 9 27 81 पछि वाट भनेको छ। यसमा हामीले हेर्न सकिन्छ क्लियरली, 1 पछि 3 भनेको कति हो त? इन्टु 3, 3 पछि 9 भनेको इन्टु 3, 9 पछि 27 भनेको इन्टु 3, 27 पछि 81 भनेको इन्टु 3, यो भनेको पनि इन्टु 3 गर्दाखेरि 81 इन्टु 3 भनेको कति हुन्छ? 243 हो। 3 1 3, 3 8 24 छ। 243 अप्सन छ है। 5 को सी भयो। ठिक छ। यसमा यो ठ्याक्कै हामीले जस्तै क्वान्टिटेटिभ पार्टमा चाहिँ जियोमेट्रिक सिरिज भनेर पढेको हुन्छ नि, एआरको पावर एन माइनस 1 भनेर याद छ पढेकोहरूलाई? यसमा ए भनेको चाहिँ 1 भयो, आर भनेको चाहिँ 3 भयो, अनि एन माइनस 1 भनेको चाहिँ अब हामीलाई कतिवटा टर्म चाहिएको? First, second, third, fourth, fifth, six term चाहिएको। 6 माइनस 1 भनेको 3 को पावर 5 भनेको 243। सेम लजिक उता अर्को सेक्सनमा पनि चाहिन्छ है यो कुरा। ओके, ल क्वेसन नम्बर 6 ट्राई गर्दै गर्नु है। सकेको साथीहरूले नेक्स्ट क्वेसन आफै ट्राई गरिहाल्ने है, वेट गर्नु पर्दैन। क्वेसन नम्बर 6 मा के भनेको छ त? 1296 कमा देखिरह नि क्वेसन 648 comma 216 comma what comma 36 18 6 3, 36 18 6 3 भनेको छ है। यो हेऱ्यो भने के भइरहेछ यहाँ? डिभाइड बाई 2 हो, डिभाइड बाई 2 गरे हो है। अब हजुरहरूलाई यस्तै लेख्न गाह्रो हुन्छ नि कहिलेकाहीँ, जस्तै म्याथमा त हामीले यस्तो गरिरहेको हुन्छ नि त, डिभाइड बाई टू नलेखेर त्यसरी लेखिरहेको हुन्छ। अनि यसरी लेख्दाखेरि अलिक बढी कन्फ्युजन हुनसक्छ। फेरि यसलाई चाहिँ इन्टु 1/2 लेखेको बेटर हो है। यसरी लेख्यो भने अलिक क्लियर हुन्छ कि ठ्याक्कै के गर्ने भने टूले डिभाइड गर्ने हो भनेर। अब हजुरलाई इजी लाग्छ भने चाहिँ अब के भन्छ, यो चाहिँ अब पर्सनल चोइस हो है, पर्सनल चोइस हो, मैले कसैलाई फोर्स चाहिँ गर्दिनँ। तर यस्तो क्वेसन आयो भने यसरी लेख्नु भयो भने
अप्सन बी हो।
अप्सन बी खै मैले पनि सल्भ गर्दैछु। हजुर ढुक्क हुनुहुन्छ भने भइगयो त। ल यसरी गर्दा चाहिँ बेटर होला है सायद। के के छ, डिभाइड बाई टू नै लेखिदिउँ अघि जस्तै, कन्फ्युज भइन्न नि इन्टु 1/2 लेख्दा हुन्न है। ओके, सिमिलरली यसमा चाहिँ के हुन्छ त, इन्टु 2 3 र 6 हुन्छ है। भनेपछि यो 2 टाइम्सले डिभाइड गरेको छैन, 3 टाइम्सले डिभाइड गरेको छ, राइट? 16 3 र 48, 2 3 र 6, ठिक छ नि। अब यसको हामीलाई अहिले छैन है, यसको पनि हामीसँग छैन है, यसको हामीसँग छ। यो भनेको इन्टु कति हो, 2ले डिभाइड गरेको छ है, यसलाई 3ले डिभाइड गरेको छ है, अनि यसलाई 2ले डिभाइड गरेको छ। भनेपछि हामीले प्याटर्न देखिरहेछौँ नि, पहिला 2ले डिभाइड गर्यो, 3ले डिभाइड गर्यो, अनि 2ले 3ले 2ले गरिरहेको छ है। भनेपछि यहाँ बिचमा कतिले गरेको हुनुपर्छ त, 2ले, अनि यहाँ चाहिँ 3ले। Is this correct? अब हाम्रो सिरिज प्याटर्न चाहिँ कम्प्लिट भयो है। अब भनेपछि 216लाई 2ले डिभाइड गर्दा कति भयो, 108 भयो। 108लाई 3ले डिभाइड गरेर हेर त 336 हुन्छ कि नै, फेरि हुन्छ है। ओके, यसमा कसैलाई कोही कन्फ्युजन छ? यो अलिकति लङ क्वेसन भयो, यसमा कन्फ्युजन छ भने सोध्नु है। अब यसलाई कन्फ्युज भयो भने यस्तै लेख्दा नि हुन्छ है, divide by 2, divide by 3, divide by 2, divide by 3, divide by 2, divide by 3 अनि डिभाइड बाई 2, यसरी लेख्दा पनि हुन्छ है। I prefer to write it this way, किनभने ठ्याक्क त्यो डिभाइड गर्न सजिलो लाग्छ मलाई, त्यो 2 र 1296 काट्ने हो भनेर। नर्मल्ली यस्तै डिभाइड गरिँदैन नि त, हामी त 1296 बाई 2 गरेर कट गरिन्छ नि त। So I prefer it this way. If you prefer to write होइन divide by 2 divide by 3, it's fine, जसरी लेख्दा पनि हुन्छ। ओके, क्वेसन नम्बर 6 मा के इस्यु छ, बुझ्नुभयो? अब गर्न सकिन्छ सिमिलर क्वेसन, जस्तै यसमा directly divide by 2 divide by 2 divide by 2 divide by 2 भएको गर्न सजिलो हुन्थ्यो, तर यस्तोमा चाहिँ फिगर आउट गर्दा अलिकति भनौँ न जे 30 सेकेन्डभन्दा बढी टाइम नै लाग्छ, हामीलाई एलोकेट गरेको टाइमभन्दा धेरै टाइम नै लाग्छ। सो प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। ओके, नेक्स्ट अर्को चाहिँ के भनेको छ, based on addition or subtraction of squares cubes of natural numbers. Okay, 7 हेर्नु त, 1 2 6 15 31 comma what कति छ, 1 प्लस 1 नै लेखौँ है, कति छ प्लस 4, कति छ प्लस 9, कति छ प्लस 25। क्लियर छ प्याटर्न? नेक्स्ट के होला, नेक्स्ट के होला, 36 हुन्छ है। त्यही भएर स्क्वायर्स र क्युब्सहरू चाहिँ थाहा हुनु पर्यो है, एटलिस्ट 10 सम्मको चाहिँ याद गर्नु है स्क्वायर्स र क्युब्स। 20 सम्मको गरे त बेटरै हो है, बेस्टै हो भनौँ, बेटर भन्दा पनि बेस्ट नै हो 20 सम्मको याद गरे त। 10 सम्मको चाहिँ गरिराख्नु है स्क्वायर्स र क्युब्स, चाहिरहेको हुन्छ। Your meeting will end in 10 minutes. Okay, plus 36 गर्दा कति भयो त, 67 हो।
यो बुझ्नुभयो नि? प्लस वान, यो भनेको वानको स्क्वायर रहेछ, यो भनेको टूको स्क्वायर रहेछ, यो भनेको थ्रीको स्क्वायर रहेछ, यो भनेको खै त यहाँ त सरी, यहाँ त कहाँ 25 हो त? खै कसैले करेक्ट गर्नु भएन मलाई। यहाँ कति छ त डिफरेन्स? 16 छ, फोरको स्क्वायर। यहाँ चाहिँ हाम्रो कति हुन्छ? 25, फाइभको स्क्वायर भनेको एड गर्दा कति भयो? अब 56 हो।
6।
ओके, ठिक छ, एन्सर 56 छ है, करेक्ट गर्नु पर्यो नि। ल, इक्जाम्पल नम्बर 7 मा कसैलाई केही इस्यु छ? 6 नम्बरमा क्वेसनभित्रै सोधिदिनु है। हजुर, ए ओके, जेस हाम्रो प्याटर्न चाहिँ के भएको थियो? 1/2, 1/3, 1/3, अनि हामीलाई यहाँ दुईटाको चाहिँ थाहा थिएन, एउटा यो थाहा थिएन अनि अर्को यो थाहा थिएन है। अनि 1/2, 1/3, 1/2 भनेपछि अब हामीले यतिकै यो तलको प्याटर्न हेर्दाखेरि चाहिँ अब यहाँनिर के हुन्छ त? 1/3 पछि त कति आउनु पर्ने थियो? 1/2, अल्टरनेटिभली भइरहेको के। जस्तै यहाँ हामीले टूले डिभाइड गऱ्यौँ, यहाँ थ्रीले डिभाइड गऱ्यौँ भने यहाँ चाहिँ अब हामीले टूले गर्नु पर्यो, यहाँ चाहिँ बल्ल हामीले थ्रीले गर्नु पर्यो, अनि टूले, थ्रीले, टूले। पहिला टूले डिभाइड गर्ने, थ्रीले डिभाइड गर्ने, टूले डिभाइड गर्ने, थ्रीले डिभाइड गर्ने, टूले डिभाइड गर्ने, थ्रीले डिभाइड गर्ने, टूले डिभाइड गर्ने। 216लाई टूले डिभाइड गर्दा कति भयो? 108 हुन्छ है। हजुरले यसरी गर्नु पऱ्यो कि यसलाई चाहिँ 216 डिभाइड बाई 2 गर्दाखेरि 2 1 जा 2, अब वानलाई जाँदैन, 2 8 जा 16। अनि अब चेक गर्ने यो 36 आउँछ कि नै भनेर। 36 आउनुलाई कतिले डिभाइड गर्नु पऱ्यो? थ्रीले, भनेको थ्री थ्री जा नाइन, अनि वान क्यारी ओभर भयो, थ्री सिक्स जा 18। अब हाम्रो भेरिफाई भयो नि त प्याटर्न। ल ओके, क्वेसन नम्बर 6मा अरू अनलाइनको साथीहरूलाई के कन्फ्युजन छ 6मा, अघिल्लो क्वेसनमा? छैन नि? Okay, then move on. Question number 8, right? Okay, question number 8 मा के भनेको छ? 71, 55, 46, 42। यो चाहिँ घटाइरहेको छ है। 71, 55, 46, 42 comma what भनेको छ। यो कति छ? माइनस 16। यो कति छ? माइनस 9। यो कति छ? माइनस 4। यो भनेपछि यो कति हुनु पर्यो? माइनस कति हुनु पर्यो? कति? यो भनेको 4 को स्क्वायर, यो भनेको 3 को स्क्वायर, यो भनेको 2 को स्क्वायर।
अप्सन सी हुन्छ सर।
आउनु पर्यो? 1 को स्क्वायर भनेको 1, माइनस 1 हुनु पर्यो है। भनेपछि 42 माइनस 1 गर्दाखेरि कति भयो? 41 भयो है। यसमा के इस्यु छ? इक्जाम्पल नम्बर 8 को बी, 8 को बी।
सर एकचोटि बुझाइदिनु न।
क्वेसन नम्बर 8 को? ओके, क्वेसन नम्बर 8 मा हेर्नु त, सुरुमा हामीलाई क्वेसनले के दिएको छ? 71, 55, 46, 42 कमा what भनेको छ है। अब हामीले प्याटर्न हेर्नलाई सबभन्दा सुरुमा चाहिँ के गर्छौँ त? डिफरेन्स हेर्छौँ के, डिफरेन्स कति आइरहेको छ भनेर। अब 71बाट 55 हुनलाई चाहिँ अघि हाम्रो के भइरहेको थियो? बढिरहेको थियो नि त नम्बर 1, 2, 6, 15, त्यही भएर हामीले एड गरिरहेको थियौँ। अहिले के भइरहेको नम्बर घटिरहेछ, 71 पछि 55, 55 पछि 46 घटिरहेछ। सो हामीले के लियौँ? डिफरेन्स माइनस 16 भयो। 71, 55बाट हामीले के गरेको भने 71 माइनस 55 नगरेर 55 माइनस 71 गरेको क्या।
ए उल्टो घटाएको।
कि यो किन गरेको भने हामीलाई त एन्ड रिजल्ट 55 चाहिएको छ नि त। अब 75मा कति घटाउँदा 55 आउँछ भनेर एन्सर चाहिएको नि त हामीलाई त। यो नम्बर त जहिले पनि नेगेटिभ नै हुनु पर्यो नि त, किनभने 71 ठुलो छ, 55 सानो छ। भनेपछि यो नम्बर जहिले पनि के हुनु पर्यो? नेगेटिभै हुनु पर्यो, पोजिटिभ हुन त सम्भव छैन। सो हामीले पहिले माइनस भनेर लेखिरहेको छौँ के।
ओके, त्यसपछि हामीले के गर्यौँ त? -16 देखियो, -9 देखियो, -4 देखियो, यो क्वेसनबाटै आयो है। अब यसको प्याटर्न हेऱ्यौँ। 16 भनेको 4 को स्क्वायर थियो, 9 भनेको 3 को स्क्वायर थियो, 4 भनेको 2 को स्क्वायर थियो। भनेपछि यहाँनिरको मिसिङ के होला त? 1 को स्क्वायर होला, भनेको 1 होला। अब 42बाट -1 गर्दा कति भयो? 41 भयो। यसमा के इस्यु छ अब?
No sir.
Okay, त्यसो भए next question, example number 9। Example number 9 मा के भनेको छ? सुरुमा theory, addition or subtraction of cube of natural numbers. हामीले स्क्वायरवाला क्वेसन गरिसक्यौँ, अब क्युबवाला सिमिलर लजिक हेर्नु त। क्वेसन नम्बर 9 मा के भइरह? सिरिजहरू बढिरहेछ भनेपछि यसमा एड गर्ने हो। 10 मा के भइरह? नम्बरहरू घटिरहेको छ भनेपछि यसमा के गर्ने हो? सब्सट्र्याक्ट गर्ने हो। ट्राई गर्दै गर्नु त 9 र 10। इक्जाम्पल नम्बर 9 र 10 ट्राई गर्दै गर्नु त। क्वेसन देखिएको, पिडिएफ आएको छ है ग्रुपमा?
सर, यहाँ पनि देखेको छ।
ओके, क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10। यति यति कुरा थाहा छ भने त यो थर्ड ब्रेकडाउन त गर्नु जरुरी छैन नि त, बुझ्नुभयो? सो सुरुमा चाहिँ डिफ्रेन्स चाहिँ लिइहाल्ने क्या सिरिजको क्वेसनमा। जब डिफ्रेन्सले चाहिँ हामीले फिगर आउट गर्न सकिँदैन अनि त्यसपछि बल्ल अरू केही नेक्स्ट अप्रोच लाग्छ कि भनेर सोच्ने, तर फर्स्ट स्टेपमा चाहिँ जहिले पनि डिफ्रेन्स चाहिँ लिने। ओके, इक्जाम्पल नम्बर 9 र 10 मा के इस्यु छ? अनलाइनको साथीहरूले भनिदिनु त एकपल्ट। 10 को पनि अलमोस्ट सल्भ नै भएको थियो अघिल्लो सेसनमा, बिचमा रेकर्डिङ अफ भयो। ठिक छ है? ओके, क्वेसन इक्जाम्पल नम्बर 10 को चाहिँ कति? 0 भनेको अप्सन नम्बर 3 नै आयो है। ओके, नेक्स्ट क्वेसन के छ? बेस्ड अन मल्टिपल अपरेसन्स। यसमा चाहिँ के छ? Follow pattern based on more than one mathematical operation भनेको एडिसन र मल्टिप्लिकेसन दुवै मिक्स भएको हुनसक्छ। मल्टिप्लिकेसन भित्र स्क्वायर क्युब पनि मल्टिप्लिकेसन भित्रै आउँछ है, किनभने स्क्वायर भनेको के हो त? ए इन्टु ए हो नि त, ए स्क्वायर त। क्युब भनेको नि त्यही हो, A into A into A हो। सो ल के भनेको छ? 11 12 सल्भ गर्नुभयो कसैले? 13 25 51 101, 203, what है। के छ यसमा? यसो हेर्दा सुरुमा हामीले के गर्छौँ त? डिफ्रेन्सै लिन्छौँ। डिफ्रेन्स लिँदाखेरि कति देखियो यहाँ? 12 कति छ? 26 कति छ? 50 कति छ? 102, राइट? के प्याटर्न देखिरहेको छ यसमा? छैन है, किनभने यसमा 14 एड भएको छ, यसमा 24 एड भएको छ, यसमा 52 एड भएको छ। अब यसमा 12 इन्टु 2 प्लस 2 गर्ने भने 26 हुन्छ। केही छैन है प्याटर्न। सो हामीले डिफ्रेन्सवाला अप्रोच चाहिँ यसमा के गर्छौँ अहिलेलाई? अब डिफ्रेन्सवाला अप्रोचले हाम्रो काम गरेन। काम नगरेपछि हामीले के गर्नु पर्यो त? Next approach. Next approach भनेको के हुनसक्छ हेर्नु, जस्तै 13 र 25 चाहिँ ठ्याक्कै 13को डबलसित क्लोज क्लोज छ नि त। 25 र 51 पनि ठ्याक्कै डबलभन्दा क्लोज क्लोज छ। 51 र 101 पनि त्यस्तै छ। अब यस्तो हेर्ने भने 35 इन्टु 2 गर्दा, 13 इन्टु 2 गर्दा कति हुन्छ? 26। हेर्नु है, 13 इन्टु 2 गर्दा 26 छ। 25 आउनुलाई कति गर्नु पर्यो? -1, राइट? यति गर्दाखेरि हाम्रो 25 आयो आयो है। सिमिलरली 25 इन्टु 2 गर्दाखेरि कति हुन्छ? यसको चाहिँ यहाँनिर लेख्छु है मैले। 25 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 50। अब यसमा -1 गर्दाखेरि मिल्यो, कति गर्नु पर्यो? प्लस, तर 1 त आइरहेको छ नि त, जे भए पनि अहिले त्यतिमै खुसी हौँ हामी।
ठ्याक्कै त मिलेन, तर पनि अहिले त्यतिमै खुसी हौँ। त्यसपछि नेक्स्ट के छ यो? 51 इन्टु 2 गर्दा कति हुन्छ? 51 इन्टु 2 गर्दा कति हुन्छ? हातले गर्ने ट्राई गरौँ है, हातले गर्ने ट्राई गरौँ। 102, 102मा के हुन्छ? 1 हटाउनु पर्यो, राइट? अब हेर्नु है, अब चाहिँ अलिकति प्याटर्न भएछ, देखियो नि त, यहाँ -1 थियो, यहाँ +1 छ, यहाँ -1 छ। अब एकपल्ट हामीले यहाँ चाहिँ फेरि यसलाई भेरिफाई गरौँ है। 101 इन्टु 2, यहाँ -1 थियो, यहाँ +1 थियो, यहाँ -1 थियो भने चाहिँ यहाँ कति होला? +1 +1। हामीले माथिको नम्बर हेरेको छैनौँ है एन्ड रिजल्ट अहिलेलाई। 101 इन्टु 2 गर्दा कति भयो? 202, +1 गर्दा 203। हाम्रो प्याटर्न लगभग मिले मिले जस्तो लाग्यो है। अब भनेपछि यो नम्बरमा चाहिँ के होला त? 203 इन्टु 2 प्लस होला कि माइनस होला? माइनस होला है। -1 गर्दा कति भयो? 406 माइनस 1 भनेको 405। ओके, त्यही भएर यो चाहिँ अब मिक्स अपरेसनमा आयो भने चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ। यसलाई जस्तै अघिको क्वेसनलाई भनौँ न 30-40 सेकेन्ड लागेको थियो भने यसलाई 1 मिनट टु 1.5 मिनट लाग्न सक्छ। त्यही अनुसार माइन्ड प्रिपेयर भएर गर्नु पऱ्यो है नम्बर सिरिजको क्वेसन्सहरू। यसमा के कन्फ्युजिङ छ?
सर यो टू
हजुर
सर यो टू कसरी आयो?
टु मतलब
यो 13 मल्टिप्लाई बाई 2 छ नि।
ए हामीले सुरुमा जस्तै सुरुमा चाहिँ हामीले डिफ्रेन्स निकालेको थियो नि त, अनि डिफ्रेन्स निकाल्दाखेरि डाइरेक्ट केही प्याटर्न देखिएन, राइट? अनि डिफ्रेन्समा कुनै प्याटर्न नदेखिएपछि चाहिँ हामीले के गर्छौँ भने सुरुमै हामीले क्वेसनै हेर्छौँ के, जस्तै 13 25 यसो हेर्दा डबल नजिक नजिक छ है, डबल भनेको के हो त? इन्टु 2 हो भनेपछि इन्टु 2 चाहिँ कुनै न कुनै अपरेसनमा आउँछ। जस्तै यसको र यसको रिलेसन इस्टाब्लिस गर्नु पर्यो भने लगभग डबलको नजिक नजिक छ भने चाहिँ पहिला डबल गर्ने अनि केही एड र माइनस गर्ने होला नि त, तर डबल त नगरी हुँदैन। सिमिलरली 25 र 51 को रिलेसन पनि त्यस्तै त्यस्तै छ, डबल छ प्लस प्लस माइनस केही छ। 51 र 101 को पनि त्यस्तै त्यस्तै छ, 50को डबल 100 हो भनेपछि डबल हो, तर तलमाथि केही गर्नुपर्ने छ। सिमिलरली 101 र 203 को पनि त्यस्तै हो, डबल छ तर ठ्याक्कै डबल छैन के, हामीले केही एडिसन सब्ट्र्याक्सन गरेर त्यसलाई मिलाउनु पर्ने छ। अब त्यो चाहिँ ठ्याक्कै एउटा प्याटर्नमा चाहिँ बस्नु पर्यो है। तर जस्तै हामीले फाइनली के गर्यौँ त डबल गरेर माइनस गऱ्यौँ, तर सेकेन्डमा के गर्यौँ? सेकेन्डमा पनि माइनस, थर्डमा पनि माइनस, फोर्थमा पनि माइनस भएको भए त गर्नु कति सजिलो हुन्थ्यो नि त। त्यो पनि एउटा क्वेसन बन्न सक्छ। जस्तै 13 पछि 25 थियो, 25 पछि 51 नदिएर 49 वाला क्वेसन पनि बन्न सक्यो नि त। त्यसमा त क्लियरली देखियो, इन्टु 2 गर्ने माइनस 1 गर्ने, इन्टु 2 गर्ने माइनस 1। तर यसमा पनि हामीले एउटा प्याटर्न चाहिँ के निकाल्यौँ त, पहिला इन्टु 2 गर्ने अनि अल्टरनेटिभली -1 र +1, -1 र +1, -1 र +1। अब नेक्स्ट 405 पछिकोमा चाहिँ के हुन्छ त, 405 इन्टु 2 प्लस 1 हुन्छ। हाम्रो एन्ड गोल भनेको चाहिँ प्याटर्न मिलाउनु पर्यो। प्याटर्न मिलाएर अप्सनमा दिएको नम्बर, अप्सनमा दिएको कुनै भनौँ न नम्बरले चाहिँ त्यो प्याटर्नलाई कम्प्लिट गर्नु पर्यो क्या, जस्टिफाई गर्न सक्नु पर्यो आफ्नो एन्सर। बुझ्नुभयो? जेस 11 नम्बरको क्वेसनको लजिकमा केही इस्यु छ भने सोध्नु त। अब सिमिलर क्वेसन आयो भने यो अप्रोच लगाउन सकिन्छ नि है, I hope सकिन्छ। ओके, नेक्स्ट क्वेसन छ इक्जाम्पल नम्बर 12, ट्राई गर्दै गर्नु त। इक्जाम्पल नम्बर 12 मा के भनेको छ? 5 11 23 47 95। 5 11 23 47 95। ओके, यो अलिक क्लिनर रहेछ। अघि हामीले भर्खर कुरा गर्दा गर्दै मैले यस्तो टाइपको क्वेसन पनि बन्न सक्छ भनेको थिएँ, त्यस्तै रहेछ यो। ट्राई गर्नु त। 95 दुना कति हुन्छ? 100। तर कपीमै लेख है, यस्तो कन्फ्युज भयो भने। 190 प्लस 1 100। Okay good.
तलको 13 ट्राई गर्दै गरौँ के भयो भने। ओके, यसमा पनि त्यही हो, अघिकै क्लियर प्याटर्न देखिन्छ है। कुन? यो त अब अघिको क्वेसन ठ्याक्कै सिमिलर भयो। अब यसमा पनि सबभन्दा सुरुमा चाहिँ हामीले के नै गर्छौँ त, अब यो हामीलाई थाहा त छ यो प्याटर्नको क्वेसन हो भन्ने, तर पनि सुरुमा चाहिँ डिफ्रेन्स हेर्ने है। किनभने फर्स्ट अप्रोच भनेको जहिले पनि जस्तै हामीले कुनै क्वेसन देख्दाखेरि त्यसलाई ट्याकल गर्दाखेरि सुरुमा चाहिँ म यो गर्छु भन्ने हुन्छ नि त। म यो गर्छु भन्दाखेरि चाहिँ सुरुमा जहिले पनि डिफ्रेन्सै हेर्ने के, डिफ्रेन्सबाट केही सिरिज निस्किरहेको छ भने त्यसैलाई एन्सर बनाउने, एक्स्ट्रा सोच्नु परेन नि त। 6, 12, 24, राइट, 48 हो। हेर्नु त, 15 माइनस 7 8, अनि 4 माइनस 8 माइनस 4 8, ठिक हो। अब हेर्नु, 6 2 जा 12, 12 2 जा 24, 2 जा 48, 2 जा 96 भनेको अनि त्यही हुन्छ। किनभने हेर्नु है, 5 प्लस 6 भनेको पनि त्यही होइन। 5 प्लस 6 भनेको तपाईँको 5 प्लस 5 प्लस 1 हो। 5 प्लस 5 भनेको 5 इन्टु 2 हो, प्लस 1। हजुरले यो लजिक लगाउनु भएको होइन, यो र यो सेम त रहेछ नि, के फरक रहेछ र? फरक छ? छैन नि है। त्यही भएर जस्तै भन्छ नि, मैले यो लजिक युज गरेँ, उसले चाहिँ अर्को लजिक युज गर्यो, एन्सर डिफ्रेन्ट आउनुपर्छ भन्ने चाहिँ हुँदैन है। एन्सर सेमै आउँछ, किनभने सेम नै हो। जस्तै यसमा चाहिँ अब हामीले क्लियरली के गर्न पाइयो त, यो 6 थियो, यो 12 थियो, डिफ्रेन्स हेर्दाखेरि है, यो हामीले के गर्यौँ त, माथिको डिफ्रेन्स हेरेको है। डिफ्रेन्स के भइरहेको त, ठ्याक्क 2ले मल्टिप्लाई भइरहेको छ। 6, 12, 24, 48 भनेपछि यहाँनिरको चाहिँ के होला त, 96 होला। अब 95मा 96 एड गर्दा कति होला त, 191 होला। अब यसलाई अघिको लजिकबाट गर्न पनि मिल्छ है, नमिल्ने होइन। जस्तै यहाँ मैले लेखिदिएको त छु अलरेडी, तर पनि फेरि मल्टिपल अपरेसन। जस्तै यसमा पनि अघि जस्तै हेर्ने भने 5 र 11 के छ, डबल छ, नजिक नजिक छ। 11 र 23 के छ, डबल छ, नजिक नजिक छ। 23 र 47 पनि डबल छ, नजिक नजिक छ। 47 र 95 पनि डबल छ, नजिक नजिक छ। सो हामीले त्यो रिलेसनलाई कसरी पनि हेर्न मिल्छ त, 5 इन्टु 2 गर्दाखेरि कति आयो, 10 आयो। 11 हुनलाई कति एड गर्नु पर्यो, 1 गर्दाखेरि कति आयो, 11। अब सिमिलरली फेरि 11 इन्टु 2 गर्दाखेरि कति भयो, 22 प्लस कति गर्नु पर्यो, 1 गर्दाखेरि कति आयो, 23 आयो। सिमिलरली 23। अब हाम्रो प्याटर्न थाहा भइसक्यो, अब हामीले कन्फर्म नगरेर के गर्छौँ त, यसलाई भेरिफाई गर्न खोज्छौँ। भेरिफाई भनेको अब नेक्स्ट टर्म नहेर्ने, पहिला आफूले गर्ने के। 23 इन्टु 2 भनेको कति छ, 46 प्लस 1 भनेको 47। अब माथि हेर्ने 47 छ कि नै, ए मिलेछ। यसरी भेरिफाई गर्न पनि सकिन्छ क्या पहिल्यै। अब सिमिलरली 47 इन्टु 2 भनेको 94 प्लस 1 भनेको 95, अनि 95 इन्टु 2 भनेको 190 प्लस 1 भनेको 191। यो अप्रोचबाट गर्दा पनि हुन्छ, तर जहिले पनि फर्स्टमा चाहिँ हामीले के गर्छौँ त, डिफ्रेन्सै हेर्छौँ। त्यो हेर्नुको रिजन छ के, किनभने डिफ्रेन्सले केही प्याटर्न अनकभर गरेको छ भने हामीले यत्रो दुःख गर्नु पर्दैन क्या। तर गरेको छैन भने त गर्नु पर्यो फेरि है। बुझ्नुभयो नि, जस्तै हामीले प्रायोरिटाइज गर्दाखेरि किन डिफ्रेन्स लिइरहेको थियौँ भन्ने कुरा बुझ्नुभयो। Okay, let's move on. Example number 30। 12मा कसैलाई केही इस्यु छ? ल 13 नम्बर ट्राई गर्नु त, क्वेसन छ है बोर्डमा। Based on combination of two or more series, यो भनेको मैले अघि अल्टरनेट सिरिज भनेर राखेको थिएँ नि। इक्जाम्पल नम्बर 13 मा के भनेको छ, 2 2 3 8 7 10 what भनेको छ। यसमा पनि सुरुमा म के नै गर्छु त, अल्टरनेटिभ सिरिज भए पनि सुरुमा चाहिँ म डिफरेन्स नै हेर्छु। यहाँ पो मैले टपिक अनुसार छुट्याइदिएको छु र अल्टरनेटिभ सिरिज भन्ने थाहा छ हामीलाई। इक्जाममा त जरुरी छैन हाम्रो थाहा हुन्छ भन्ने, सुरुमा हामीले हेर्ने अप्रोच भनेको चाहिँ डिफरेन्स नै हो है। कति छ? 1 हो, +1 0 +2 अनि -1 +5 -1 +3 what। अब हामीले यसरी डिफरेन्स हेर्दाखेरि केही देखियो त? केही छैन नि, सब ऱ्यान्डम छ। 1 छ, 0 छ, 2 छ, फेरि माइनस छ, 5 छ, -1 छ, 3 छ। अनि यो सिरिज यसो हेर्दा लामो पनि दिएको छ है, जस्तै 1 2 2 4 3 8 7 10, धेरै लामो सिरिज दिएको छ। अनि यसको अब एउटा हजुरलाई टेल टेल साइन भन्ने थाहा छ? टुवेल्भको इङ्ग्लिसमा, त्यो टुवेल्भको इङ्ग्लिसमा स्टोरी पढ्नु भएको थियो, अ टेल टेल स्टोरी भनेर, ए अ टेल टेल हार्ट पढ्नु भएको थिएन है? ओके, टेल टेल साइन भनेको चाहिँ त्यो टेल टेल साइन भनेको चाहिँ केही कुराहरू के, जस्तै भनौँ न यहाँ हामीले हेऱ्यौँ है, डाइरेक्ट सिरिज हेर्दाखेरि 1 2 2 4 3 छ, घटिरह्यो नि त, बिचमा घट्ने बढ्ने भइरहेछ भनेपछि चाहिँ यो पक्कै पनि एउटा सिरिज चाहिँ होइन क्या, दुईवटा सिरिज हो। जस्तै यति देख्दा बित्तिकै चाहिँ जस्तै 4 पछि 3 आइरहेछ, 8 पछि 7 आइरहेछ भनेपछि बढी पनि रहेछ, इक्वल पनि छ, बढी घटी पनि रहेछ भनेपछि यो एउटा सिरिज होइन, मिक्स अफ डिफ्रेन्ट सिरिज हो भनेर ठ्याक्क बुझिन्छ क्या। यसलाई यस्तो यस्तो साइनलाई चाहिँ टेल टेल साइन भन्छ है। हजुरको इङ्ग्लिस पोर्सन अलिकति विक रहेछ। ओके, अब हामीलाई थाहा छ यो के हो त, हामीले त्यो डिफ्रेन्स डिफ्रेन्सको प्याटर्नहरू हेरेर यो क्वेसन सल्भ हुँदो रहेनछ भनेपछि यसलाई हामीले के गर्नु पर्यो, दुईवटा डिफ्रेन्ट सिरिजमा छुट्याउनु पर्यो। दुईवटा डिफ्रेन्ट सिरिजमा छुट्याउँदाखेरि अब हेर्नु है, मैले सर्कल गरेको चाहिँ एउटा सिरिज हुन्छ, लेफ्ट लिभ गरेको चाहिँ अर्को सिरिज हुन्छ। हेर्नु है, फर्स्ट, थर्ड, फिफ्थ, सेभेन्थ अनि यो क्वेसन मार्कवाला एउटा सिरिज भयो है, अनि बिचमा रहेको अर्को सिरिज भयो। अब हेर्नु त, त्यो सर्कल गरेको र रहेको टर्म, बाँकी रहेको टर्महरू क्लियरली देखिरहेको छ। जस्तै सिरिज छुट्याउन सकिन्छ, सर्कल गरेको सिरिज के छ त, 1 2 3 7 अनि वाट छ, बाँकी रहेको के छ 2 4 8 10। यो त क्लियर छ, इभन नम्बरको सिरिज हो है। अनि यो हामीलाई चाहिँदैन चाहिँदैन, किनभने हामीलाई यो यसको लागि के हुनु पर्थ्यो त, यो पोजिसनको सोध्नु पर्थ्यो, यो पोजिसनको हामीलाई सोधेको छैन, हामीलाई यो सिरिज मात्र फिगर आउट गरेर पुग्छ। 1 2 3 7 अनि वाट भनेको छ, के होला त यसको? 1 2 3 7 अनि वाट भनेको छ। एनिवान के होला? यो त अब सिङ्गल एउटा सिङ्गल सिरिज भयो नि त, 1 2 3 7 र वाट त, यसमा के होला एन्सर? अब एउटा डिफ्रेन्स सुरुमा हामीले के गर्छौँ त, डिफ्रेन्स चाहिँ हेर्छौँ है। यसमा पनि 1 छ, 1 छ, 4 छ, राइट। अब सपोज एउटा के सपोज गर्न सकिन्छ त, यो अगाडिको चाहिँ 1 1 छ भनेपछि यो चाहिँ 4 4 होला भनेर सपोज गरिदिने क्या, किनभने प्याटर्न त हेर्ने हो हाम्रो काम भनेको। त्यो 1 1 हो भने त्यहाँ अब 4 को छेउमा के भए चाहिँ मिल्छ त, 4 भए मिल्छ। एकखेर 4 राखेर हेरौँ, 4 प्लस 7 प्लस 4 गर्दाखेरि कति हुन्छ? 11। 11 अप्सनमा छ कि नै भनेर हेरौँ। छ छ छ भने त्यति हो। जस्तै अब 1 1 र 4 को त अरू केही बनाउनु त सकिँदैन नि त हामीले, 1 1 र 4 को त अब के बनाउनु? अब यसमा 0 छ, यसमा 4 एड गरेको छ, अब फेरि 4 एड गऱ्यो हो, नत्र फेरि 0 एड गर्ने अनि फेरि 4 एड गर्ने, सरी 3 है, 4 होइन, 1मा 3 एड गर्दा, 1मा 3 एड गर्दा 4 हुन्छ होइन, फेरि 3 एड गर्ने। हामीसित यति मात्रै अप्सन छ, सो यति नै गर्ने। यसको एन्सर यही नै होला। 13को कति छ? 11। 13को सी। एन्सर के राखेको छु कि नै मैले? 13को सी, ओके ठिक छ। Okay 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 okay. Question number 14। Question number 13मा के इस्यु छ? अल्टरनेटिङ सिरिजमा चाहिँ हामीले दुईवटा सिरिज, अब कहिलेकाहीँ तिनवटा सिरिजसम्मको पनि सोध्या हुनसक्छ। सुरुमा दुईवटा सिरिजमा ब्रेकडाउन गर्ने, अनि दुईवटा सिरिजमै सल्भ भइरहेको छ भने त्यतिमै छोड्ने, र दुईवटा सिरिजमा चाहिँ जस्तै क्लियरली फेरि देखिरहेको छैन भने फेरि तिनवटा बनाउन खोज्ने है। तर त्यस्तो जहाँसम्म नसोध्ला तिनवटा सिरिजको क्वेसन चाहिँ, तर आउन सक्छ भनेर हजुरको दिमागमा चाहिँ हुनु पर्यो है। ओके, क्वेसन नम्बर 14।
यसको अप्सन ए हुन्छ सर।
हजुर,
यसको अप्सन ए हुन्छ।
14को? ओके, गरिसक्नुभयो, कति छिटो। 3 8 14को ए भन्नुभएको छ है साथीले। 3 8 6 14 what 20। अघि मैले त्यो टेल टेल साइन भनेको थिएँ नि, यसमा पनि के भइरहेछ त? सुरुमा बढिरहेछ अनि घटिरहेछ, भनेपछि यो प्रोबेबली के हो त? मिक्स सिरिज हो। सर्कल गरिदिउँ, 3 6 वाट, यसको एउटा सिरिज बन्छ, बाँकीको एउटा सिरिज बन्छ। 8 14 र 20को सिरिज हेर्नु त क्लियरली बुझिरहेको छ। 8मा कति एड, 8मा प्लस 6 गर्ने भने 14 हुन्छ है, अनि 14मा प्लस 6 गर्ने भने 20 हुन्छ। क्लियर छ नि है यो त। अब सिमिलरली 3मा प्लस 3 गरे पनि हुन्छ अथवा इन्टु 2 गरे पनि हुन्छ, राइट? दुईवटा अप्सन छ हामीसँग। सिमिलरली यसमा पनि अब कि प्लस 3 गर्ने हो कि इन्टु 2 गर्ने हो। अब हेर्ने, हामीसित दुईवटा पोसिबल एन्सर हुन्छ। एउटा के भयो त? 3मा 3 एड गर्यो 6 भयो, 6मा 3 एड गर्यो 9 भयो। अनि अर्को पोसिबल एन्सर भनेको चाहिँ के हो त? 3मा 2ले मल्टिप्लाई गर्दा पनि 6 हुँदो रहेछ, 6मा 2ले मल्टिप्लाई गर्दा कति हुन्छ? 12 हो। अब 9 र 12 दुवै अप्सन छ कि छैन? 9 मात्र छ है, भनेपछि यसको एन्सर सरी 12 मात्र छ, म 13कै अप्सन हेरेर। इक्जाम्पल 14मा के छ? 12 मात्र अप्सन छ, भनेपछि कुन रहेछ त? प्लस 3 वाला चाहिँ रहेनछ, इन्टु 2 वाला चाहिँ रहेछ है। ओके, 14को ए। ओके, क्वेसन नम्बर 14मा के कन्फ्युजन छ? जस्तै हामीले यहाँ यो क्वेसनको सिरिज बनाउँदाखेरि के 3 6 आएको थियो, यसलाई त अब दुईवटा मेथडले गर्न मिल्थ्यो नि त। 3मा 3 एड गर्दा पनि 6 हुन्छ, अनि 3मा इन्टु 2 गर्दा पनि 6 नै हुन्छ। अब त्यो चाहिँ हाम्रो अप्सनले भेरिफाई गर्यो है कुन गर्ने भनेर। ओके, ए अनि यसरी हेर्दा पनि हुन्छ है। जस्तै मानौँ दुवै आएको थियो, यो चाहिँ एकदम हाइपोथेटिकल सिनारी हो तर आउन चाहिँ सक्छ है। लेट चाहिँ अप्सनमा 9 र 12 दुवै छ है, 9 र 12 दुवै छ भने हेर्नु है, 3 8 6 14 ड्यास 20 छ है। 3 यो 8 र 6 को रिलेसन हेर्नु त के छ? -2 छ नि है। जस्तै यो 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 एउटा सिरिज हो, बाँकीको अर्को सिरिज हो है। तर यसको यो लास्ट टर्म र यसको यो फर्स्ट टर्मको हेर्नु त -2 भएको छ है। यहाँ पनि 12 राख्ने भने चाहिँ के हुन्छ त? -2 नै हुन्छ, यो रिलेसन मिल्छ। तर यहाँ 9 राख्ने भने के हुन्थ्यो त? 9 पनि अप्सनमा भएको भए छैन, त्यो अहिले गर्नु त परेन। तर यहाँ 9 राखेको भए चाहिँ यो के हुन्थ्यो त? बिग्रिन्थ्यो नि त। त्यस्तो केसमा चाहिँ 12 नै लिने है, यसो हेर्ने कि कुन राख्दा बढी बेटर हुन्छ भनेर।
लजिकल्ली हामीले 9लाई बढी जस्टिफाई गर्न सक्छौँ कि 12लाई बढी जस्टिफाई गर्न सक्छौँ भनेर हेर्नु पर्यो। यसमा 12 बढी जस्टिफाई हुन्छ किनभने रिलेसन छ नि त एउटा क्लियर। 8मा 2 घटाउँदा 6 हुन्छ, 14मा फेरि 2 घटाउँदा 12 हुन्छ। यस्तो कुराहरू पनि ख्याल गर्नु पर्यो, तर यति टफ नसोध्ला। ओके, अनि अलिकति केही इम्पोर्टेन्ट कुराहरू है, यो हेर्नु त। जस्तै अब इक्जाममा क्वेसन आयो ठ्याक्कै कुन प्याटर्नको भनेर त हामीले फिगर आउट गर्न अलिकति गाह्रै हुन्छ। सो त्यति बेला चाहिँ अब एक दुईवटा त्यो साइनहरू के, जस्तै if the change is slow or gradual then it is a difference series. जस्तै 20, 19, 17, 14, 10मा सबै रिलेटिभली नजिक नजिक छ, त्यति ठुलो डिफ्रेन्स पनि छैन होइन। ग्रेजुअल भनेको चाहिँ स्मल के होइन, स्मल डिफ्रेन्सहरू छ भने चाहिँ त्यो चाहिँ के हो त, त्यो प्लस माइनसवाला सिरिज हो, केही न केही प्लस माइनस गरेपछि मिल्छ। अनि if the change is equally sharp भनेको एकदम के वात्तै बढिरहेको छ, जस्तै 4बाट 8 भनेको के हो त, ह्युज जम्प हो नि त। अनि 8बाट 16 भनेको फेरि ह्युज जम्प हो, 16बाट 32 भनेको फेरि ह्युज जम्प हो, 32बाट 64 भनेको फेरि ह्युज जम्प हो। यस्तो केसमा चाहिँ यो के हुन्छ त, मल्टिप्लाई डिभाइड। जस्तै यसको उल्टो दिएको भए के हुन्थ्यो, 64, 32, 16, 8, 4 दिएको भए पनि डिभाइडवाला केस हुन्थ्यो है। भनेको एकदम ग्रेजुअल चेन्ज छ भने यो डिफ्रेन्सवाला हो, अनि सार्प चेन्ज छ भने चाहिँ त्यो रेसियोवाला हो अथवा मल्टिप्लाई डिभाइडवाला हो। If the rise is sharp initially but slows down later, then it is formed by adding squared or cube numbers. यो चाहिँ अब हजुरले हेर्दा भयो होइन, ठ्याक्कै अब त्यो चाहिँ गर्दा नै थाहा हुन्छ क्या, त्यो हेरेर ठ्याक्कै अलिकति फिगर आउट गर्न गाह्रै हुन्छ त्यो मिक्स टाइपको क्वेसनहरूमा चाहिँ। ओके, अनि टाइप अफ क्वेसन्स मैले के भनेको थिएँ त, एउटा मिसिङ टर्म जस्तै हामीले गरिरहेको मिसिङ टर्म फाइन्ड गर्ने, अनि अर्को चाहिँ रङ टर्म पनि फाइन्ड गर भनिरहेको हुन्छ क्या। यो चाहिँ जस्तै भर्बल एनालोजीहरूमा जस्तै find the odd one out भनेर पढ्नु भएको छ इङ्ग्लिसमा कतै, find the odd one out भनेर चाहिँ चारवटा टर्म दिएको हुन्छ, एउटा चाहिँ अड नम्बर फाइन्ड गर भनेर। त्यो पनि सिमिलर टाइपको क्वेसन है यो पनि, फाइन्ड the wrong term भनेर चाहिँ। Okay, to find a missing term यस्तो टाइपको क्वेसन हामीले गरिसकेको छौँ है। ओके, म यो सल्भ चाहिँ गर्दिनँ, एकखेर हेर्नु है सर, इजी छ। 831, 842 भनेपछि कतिको चेन्ज भएको छ यतिकै हेर्नु न। 842 र 831मा कतिको फरक होला?
अप्सन सी हो सर।
11 हो। ओके, 42 र 53मा फेरि 11 हो, 53 र 64मा फेरि 11 हो, 64 र 75मा फेरि 11 हो। भनेपछि के हुन्छ त यसको फेरि 11 एड गर्दा 886। इजी क्वेसन छ, यसलाई म गरिनँ है बोर्डमा, ठिक छ नि, बुझ्नुभयो नि 15को लजिक। ओके, 16मा के भनेको छ, 8, 16, 64, 128। 8 2 जा 16 हुन्छ, 64 2 जा 128 हुन्छ। भनेपछि यहाँ बिचमा पनि के होला त, 16 2 जा समथिङ होला, 16 2 जा 32। यसमा चाहिँ अब हामीले भेरिफाई गर्न पनि पायौँ नि त बिचको भएर। 32 2 जा कति हुन्छ त, 64। भनेपछि हाम्रो लजिक पनि करेक्ट छ, बुझिराख्नु भएको नि। ओके, 32 अप्सन बी भयो है। ओके, 17मा के भनेको छ, 7, 8, 18, 57, 1 6, 1165 भनेको छ। ओके, यो पनि एकदम के भन्छ सात चेन्ज छ नि है, कहाँ 7बाट सुरु गरेको 1165मा पुगेको छ। भनेपछि यो पनि के हो त, त्यही स्क्वायर क्युब मल्टिप्लाई डिभाइडवाला केही फन्डा हो। ल, 17को हेरौँ त एकपल्ट। 7, 8, 18, 57, what 1165। Okay, 7 र 8को रिलेसन के होला, 8 र 18को रिलेसन के होला, 18 यसमा डिफ्रेन्स हेरिराख्नु पर्दैन है, किनभने लास्टै ह्युज डिफ्रेन्स आउँछ नि त पछाडि त, पहिल्यै थाहा छ यो मेथडले काम गर्नेवाला छैन भन्ने। भनेपछि के हेर्नु पर्यो त, अब मल्टिप्लाई डिभाइडवाले के हेर्नु पर्यो क्या, केही न केही हुन्छ। 7 र 8, 7बाट 8 ल्याउनलाई 1 एड गरे पुग्छ है, खासै केही गर्नु परेन। 8बाट 18 ल्याउनलाई के गर्नु पर्यो त, 8 इन्टु 2 गऱ्यो भने 16 भयो, प्लस 2। यहाँ हेर्नु त, 8 इन्टु 2 प्लस 2 को फर्मेटमा आएको छ भनेपछि यहाँ पनि प्लस 1 त आएको छ, यसलाई हामीले 7 इन्टु 1 प्लस 1 लेख्नु मिल्छ, सिमिलर फर्मेट गराउनलाई कि लजिक सिमिलर गराउनलाई। यहाँ 7 इन्टु 1 प्लस 1 थियो, यहाँ 8 इन्टु 2 प्लस 2 थियो भनेपछि यहाँ हामीले 18 आएको छ नि त, इन्टु 3 प्लस 3 बढाउनु पऱ्यो नि त। यहाँ 1 plus 7 into 1 plus 1 गरेको थियौँ, यहाँ इन्टु 2 प्लस 2 गरेको थियौँ, यहाँ इन्टु 3 प्लस 3 गरी हेरौँ है के हुन्छ। यो भनेको कति हो? 18 तिया 54 हो, प्लस 3 भनेको 57। ठिक छ, मिलेको छ है 57। अब सिमिलरली यहाँनिर के होला त? 57 इन्टु 4 प्लस 4 होला। यो एकछिन क्यालकुलेटर युज गरेर भेरिफाई गर्दा पनि हुन्छ है। 57 टू 114 भनेको 228 हो, प्लस 4 भनेको 232। हेर्नु त, भेरिफाई गर्नु त। अब हामीसित 232 भन्ने एउटा एन्सर त आयो, तर यसलाई एकखेर भेरिफाई पनि गर्नु मिल्यो नि त हामीले त। भेरिफाई गर्नलाई के गर्नु पर्यो त? यो टर्मबाट यो टर्म आउँछ कि नै भनेर हेर्नु पर्यो। 232 इन्टु 5 प्लस 5 गर्नु पर्यो, कति हुन्छ यो? ठिक छ, भनेपछि हाम्रो लजिक के रहेछ? ठिक रहेछ। ओके, 17मा नि केही इस्यु छैन होला है। 17को ठिक छ सबैलाई? ओके, 18मा जाउँ त। के भनेको छ? Find the wrong term. हाम्रो यो नम्बर सिरिजमा चाहिँ एउटा फिक्स्ड रुल छ होइन, एउटा रङ टर्म हुँदा बित्तिकै हेर्नु है, जस्तै यो चाहिँ अब नयाँ टाइपको क्वेसन आयो है अलिकति। 10 14 28 32 64 68 132 भनेको छ है। अनि यसमध्ये एउटा रङ छ। अब हेर्नु है, सुरुमा चाहिँ हाम्रो नम्बर सिरिजमा के छ त? एउटा प्याटर्न छ। हामीले त्यो प्याटर्न के गर्नु पर्यो? Figure out pattern. हाम्रो क्वेसनमा जुन प्याटर्न छ सुरुमा हामीले त्यसलाई फिगर आउट गर्नु पर्यो। त्यसपछि बल्ल हामीले के गर्न सक्छौँ त? Which number does not follow this pattern हो कि नै? जस्तै अब हामीलाई रुल नै थाहा छैन भने त हामीले कुन नम्बरले त्यो रुल फलो गर्दैनौँ भनेर त थाहा पाउन सक्दैनौँ नि त। सुरुमा हामीले के गर्नु पर्यो? रुल फिगर आउट गर्नु पर्यो। 10 14 28 32 64 68 132 छ है। अब यसमा के होला प्याटर्न? 10 र 14मा के भएको छ त? प्लस 4 भएको छ। 14 र 22मा इन्टु 2 भएको छ, फेरि प्लस 4 भएको छ, इन्टु 2 भएको छ, प्लस 4 भएको छ, इन्टु 2 भएर कति हुनुपर्ने थियो त यहाँ?
अप्सन डी चाहिँ मिस्टेक रहेछ।
136
ए के अरे 32।
हुनुपर्ने थियो है। 136 हुनुपर्ने थियो। 68 2 136 हुन्छ, राइट? ओके, हुनुपर्ने 136 थियो, रहेछ कति? 132। सो यो चाहिँ हाम्रो के हो त?
32। मिस्टेक।
रङ वान हो है, रङ टर्म हो। 18को कति भयो? डी। यस्तो टाइपको क्वेसनमा केही ल 18 नम्बरमा कसैलाई केही कन्फ्युजन छ सोध्नु त। 19 र 20 सिमिलर छ, छैन नि है? अगाडि बढ्दा हुन्छ। ओके, 19मा के भनेको छ? 2 3 12 37 86 166 280। यसमा पनि के छ? एकदम ह्युज चेन्ज छ है। सो यसमा पनि हामीले सिधै प्याटर्न हेर्न खोज्छौँ, त्यो डिफ्रेन्सहरू हेर्दैनौँ। 2बाट सुरु भएको 288मा चेन्ज भयो, एन्ड भएको छ नि त। 86 166 288।
ओके, के होला यसको प्याटर्न? के होला फिगर आउट गर्नु त? केही छ? प्लस 1 छ हैन, यहाँ इन्टु 4 छ, यहाँ के छ इन्टु 3 प्लस 1 छ है, राइट? ओके, यहाँ के छ इन्टु ओके, एकचोटि डिफ्रेन्स नै हेरौँ एकपल्ट के हुन्छ। यसमा पनि केही प्याटर्न आएन। ल, डिफ्रेन्स हेर्दाखेरि के छ त? 1 छ, अनि कति छ? 9 छ, कति छ? 25 छ। ओके, प्याटर्न देखे जस्तो लाग्यो है। प्लस 1 छ, प्लस 9 छ, प्लस 25 छ। यो भनेको के स्क्वायर नम्बरहरू हो है। अनि के को स्क्वायर हो त? यो 1 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 5 को स्क्वायर हो। भनेपछि हामीले अड नम्बरको स्क्वायरहरू मात्रै देखिरहेको छौँ। 4 मिसिङ छ, 16 पनि मिसिङ छ नि त। 4 र 16 भएको भए क्लियरली सबै नेचुरल नम्बरको स्क्वायर हुन्थ्यो, तर यहाँ चाहिँ अड मात्र छ। भनेपछि नेक्स्ट अड नम्बर कति हो? 7 हो। 7 को स्क्वायर भनेको 49। 37 मा 49 एड गर्दा कति हुन्छ? 86 हो I guess. 9 plus 7 भनेको 6, 16 ठिक छ, अनि ठिक छ, 86 नै हो है। ओके, अब नेक्स्ट कति एड गर्नु पर्यो? 9 स्क्वायर भनेको 81। 81 एड गर्दा कति भयो? कहाँ 166 भयो। 6 र 1 एड गर्दा 7 भयो, अनि 167 हुनुपर्ने होइन, 167 हुनुपर्ने हो है। अनि यसमा फेरि 11 को स्क्वायर भनेको 121 एड गर्दा कति हुन्छ? 288 हुन्छ, ठिक छ है। भनेपछि यहाँ कति हुनुपर्ने रहेछ? 167 हुनुपर्ने रहेछ। भनेपछि रङ टर्म कुन भयो? 166, 19 को सी। ओके, 20 मा जाऊँ। 20 को हेर्नुहोस् त के भनेको छ। 13 14 27 45 68 109। 13 14 27 45 68 109 र 177 भनेको छ है। यहाँ पनि के छ? ओके, 27 2 जा कति हुन्छ? 52 हुन्छ है। भनेपछि ओके, त्यो पनि हुँदैन होला। 1 छ डिफ्रेन्स हेर्दाखेरि, यहाँ कति छ? 13 छ, यहाँ कति छ? 13 नै हो कि 18 हो? 18 हो है। 3 छ, यहाँ कति छ? 23। ओके, यहाँ कति छ? 22 र 9 भनेको 41। केही प्याटर्न छ? छैन है। भनेपछि डिफ्रेन्सवाला लजिक काम गरेन। अब नेक्स्ट के हुनसक्छ त? मल्टिप्लाईहरू हुनसक्छ है। मल्टिप्लाईहरू गर्दाखेरि के हुन्छ? 13 13 प्लस 1 गर्दाखेरि 14 भएको थियो है। अनि के छ? 14 इन्टु के हुन्छ यसको? कसलाई के आइडिया छ? 13 into 1।